नमस्कार, राधे राधे, प्रणाम श्रोतागण। आज म एउटा रोचक र महत्त्वपूर्ण प्रसङ्ग लिएर आएको छु। आजको प्रसङ्गमा विदेश जाने साथीभाइ, इष्टमित्र, कुलकुटुम्ब, नातागोता सबैलाई सहयोग पुग्ने म एउटा कथा प्रस्तुत गर्दैछु। यसमा चारवटा पोइन्ट छन्, ती पोइन्टलाई ध्यान दिनुहोस्। पहिलो पोइन्ट, तपाईँ विदेश यदि जाँदै हुनुहुन्छ भने म पढे लेखेको ठुलो धेरै पैसा कमाउनु पर्छ, त्यसैले म सानो काम गर्दिनँ भनेर कामबाट पछि नपर्नुहोस्। दोस्रो नम्बर, यदि तपाईँ साहु महाजन कम्पनी कुनैमा काम गर्दै हुनुहुन्छ र त्यहाँ तपाईँले कुनै त्यस्तो सामान बेवारिसेमा करोडौँ मूल्यको बेवारिसे सामान भेट्नुभयो भने त्यसलाई तपाईँले वास्ता गर्नु हुँदैन। त्यसलाई तपाईँले धुलो माटो गोबर सम्झेर त्यसलाई छोडिदिनुपर्छ कि त्यो सामान कम्पनी मालिक जसको थियो त्यसलाई जिम्मा लाउन सक्नुपर्छ। नम्बर 3, यदि तपाईँ विदेशमा हुनुहुन्छ, कसैको व्यक्तिगत गोप्य कुरा चाल पाउनुभयो तपाईँले, त्यो कुरा कसैलाई तपाईँले आउट गर्नु हुँदैन। नम्बर 4, यदि तपाईँ कुनै जस्तै हतारमा भए पनि तपाईँका नजिकका साथीहरूले तपाईँलाई होइन एकछिन खोइ एकछिन यहाँ बसेर जानुहोस् त भन्यो भने तपाईँले त्यहाँ वेट गर्नै पर्छ, पर्खेर जानुपर्छ। यी चारवटा कुरा तपाईँले मनन गर्नुभयो भने तपाईँ पक्कै पनि विदेशमा सफल हुनुहुन्छ भन्ने मेरो विश्वास छ। यो एउटा कथा छ, यो कथा तपाईँलाई म यसरी सुनाउँदैछु। कथाबाट तपाईँले यी पोइन्टलाई व्याख्या गरेको बुझ्न सक्नुहुनेछ। मेरो कथा यस्तो छ। एउटा गाउँमा एउटा धनी परिवार रहेछ। त्यसको एकमात्र छोरो रहेछ। पढो लेखो इमान्दारी भयो, राम्रो कमाइ गर्न सक्न सकेन, बाउको कमाइ खाएर बस्न थाल्यो। एक दिन बाउलाई रिस उठेछ र बाउले भनेछन्, हेर त नकामको भइस्, तेरो काम केही पनि छैन, तँले यसरी बसेर हुँदैन, त बाहिर गएर कमाएर लिएर आइज भनेर चारवटा असर्पी दिएर सुनका सिक्का दिएर छोरालाई साँझ पख घरबाट निकालिदिए। छोरो अब कहाँ जाने कता जाने, बाटामा ऊ अगाडि बढ्न थाल्यो। बढ्दै जाँदाखेरि बाटामा एकजना सन्तसँग भेट भयो। सन्तसँग बाटामा जाँदै गर्दाखेरि बाटो काट्नका लागि ती सन्तको साथी लियो र अलिक पर पुगेपछि बाटो काट्ने उपायका लागि सन्तसँग भनेछ, महाराज तपाईँ त विद्वान मान्छे, यसरी बाटा एक्लै हिँड्नु, चुप लाएर हिँड्नु त ठिक होइन, कथा सुनाउनुहोस् न भन्दाखेरि सन्तले भनेछन्, ठिक छ नानी, म कथा सुनाउँछु, तर पैसा चाहिन्छ भनेपछि अब केटाले सम्झ्यो, म त विदेश हिँडेको मान्छे, अब चारवटा असर्पी छन्, त्यो खर्च गरेँ भने कसरी मलाई अब विदेशमा कमाउन सकिन्छ, त्यसैले खर्च गर्दिनँ भन्ने मन राख्यो। फेरि अलिक पर गएपछि उसले सम्झ्यो कि होइन, कथा त सुन्नुपर्छ भनेर एउटा असर्पी झिकेर दियो। असर्पी झिकेर दिने बित्तिकै साधुले कथा सुरु गरे। कथा के भने त भन्दाखेरि, नानी तिमी वैदेशिक रोजगारमा अथवा विदेशमा जाँदै रहेछौ, विदेशमा जाँदाखेरि म पढे लेखेको ज्ञानी, मैले त अधिकृतसम्म पढेको मान्छे थिएँ, अब विदेशमा गएर म साना साना काम गर्दिनँ भनेर तिमी सानो काम भेटेर नगरिकन नबस्ने, जत्रो काम भेटे पनि तिमीले गर्ने भने साधु सन्त चुप्प लागे। केटाले भन्यो, महाराज फेरि अर्को कथा भन्नु न भन्दाखेरि अति कथा सकिहाल्यो नि, अब किनभने फेरि पैसा दिने हो भने भन्छु, नभए भन्दिनँ भने। अनि अब उपाय छैन, केटाले फेरि एउटा सिक्का झिकेर दिए। झिकेर दिइसकेपछि साधुले भने, नानी तिमी विदेशमा काम गर्न जाँदैछौ भन्दैछौ, विदेशमा गएपछि तिम्रा साहु महाजनको कसैको कुराहरू तिमीले सामानहरू, बहुमूल्य सामानहरू भेटेछौ भने पनि त्यसलाई गोबर धुलो अथवा काम नलाग्ने खरानी सम्झिएर त्यसलाई तिमीले वास्ता नगर्ने अथवा त्यो लुकाउने प्रयास नगर्ने, तिमीले आफ्नो बनाउने प्रयास नगर्ने, सक्छौ भने मालिकलाई जिम्मा लाउने, कम्पनीलाई जिम्मा लाउने भने साधु चुप्प लागे। फेरि अगाडि बढ्दै गए। फेरि केटालाई समय त अझै लामो छ, बाटो काट्नु छ। अनि केटाले भने, होइन महाराज मलाई त कथा भन्नु भएन त भन्दा कथा भनिसकिहालेँ नि भन्दाखेरि फेरि पैसा अर्को झिकेर दिएपछि फेरि साधुले कथा थपे। कथामा के थपे त भन्दाखेरि, नानी यदि तिमी विदेशमा गएर काम गर्ने क्रममा कसैको गोप्य कुरा, आन्तरिक कुरा चाल पायो भने त्यो तिमी बाहेक अरू कसैलाई आउट नगर्नु भने फेरि साधु चुप्प लागे। अब बाटो त धेरै थियो, जानै छ। फेरि अर्को सिक्का झिकेर केटाले दिएर साधुले फेरि अर्को कथा भने कि नानी, यदि तिमी विदेशमा कुनै काममा जाँदैछौ, तिम्रा साहु महाजनले तिमीलाई केही काम अराएको छ, तिमी त्यो काममा जाँदैछौ, तर बाटामा तिम्रा इष्टमित्र भेट भयो अथवा आफन्त भेट भयो, साथीहरू भेट भयो, ती साथीहरूले एकछिन आइजाऊ यता बस, चिया सिया खाएर जा अथवा गफ गरौँ एकछिन भन्दाखेरि नाइ मलाई हतार छ भनेर चाहिँ कहिल्यै नभन्नु, एक मिनट समय भए पनि त्यहाँ तिमीले वेट गरेर जानु भनेपछि फेरि साधु चुप्प लागे। यसरी चारवटा सिक्का सकिए, साधुको पनि कुटी आइपुगेछ। साधु अब आफ्ना कुटीतिर पसे, त्यो केटो अलपत्र। अब अगाडि बढ्दै जाँदाखेरि झिलिमिली एउटा साँझ थियो, झिलिमिली एउटा सहरमा पुगेछ। सहरमा पुगेपछि त्यहाँ यताउता घुम्ने क्रममा एकजना त्यहीँकै मान्छेसँग भेट भएछ र उसले भन्यो, भाइ तिमी के खोज्दैछौ भन्दाखेरि म त यसरी गाउँबाट आएको, मलाई त काम खोजेर हिँडेको भन्दाखेरि त्यो बजारको अर्को मान्छेले भनेछ, होइन मसँग एउटा काम छ, तिमी गर्छौ भने हिँड मसँग भन्दाखेरि के काम भन्दाखेरि राजाका क्या घोडा हेर्ने काम छ, त्यही काम गर्नुपर्छ हिँड भन्दाखेरि उसले सम्झ्यो त्यस्तो म यस्तो पढे लेखेको मान्छे यस्ता काम गर्छु भन्ने उसले दिमागमा ल्यायो। तर ऊ एकैछिनमा उसको के भयो दिमागमा छ्यासै बिजुली चम्के जस्तै कुरा चम्किएर ती अघि सन्तले भनेको कुरा सम्झ्यो। त्यसैले अब सन्तले भनेका कुराहरूलाई लिएर ऊ राजाका छेउमा गयो र राजाका छेउमा त्यो केटाले त्यसलाई लिएर गएपछि राजाले पनि काम जिम्मा लगाइदिए र त्यो केटो चाहिँ के रहेछ त भन्दाखेरि आमा बिमारी भएर छुट्टी माग्न खोज्दो रहेछ, तर छुट्टी दिएको रहन्छ राजाले। घोडा हेर्ने मान्छे त जस्तै अर्को ल्याइदिस् भने तैँले छुट्टी पाउँछस् भनेको हुँदाखेरि अब छुट्टी लिनैको लागि भए पनि ऊ मान्छे खोज्दै रहेछ। त्यो मान्छेलाई, त्यो केटालाई भेटेपछि लगेर काम जिम्मा लगाएर ऊ आमा बिमारी हेर्न गाउँ गयो। अब घोडा हेर्ने काम हुन थाल्यो। घोडा हेर्दाखेरि के गर्दा घोडाको चारोको रूपमा चाहिँ 25 किलो, एउटा घोडा बराबर 25 किलो चना दिँदा रहेछन्। त्यो चनालाई घोडालाई पकाई बनाई दाना बनाएर खुवाउनु पर्ने। राजाका धेरै घोडाहरू हेर्नका लागि धेरै कर्मचारी राखेका रहेछन्। ती कर्मचारीहरूले पनि दाना त उत्तिकै भेट्दा रहेछन्। एक दिन राजा घोडा हेर्न आउँदाखेरि यो नयाँ केटो जुन नयाँ गएर काम गर्ने त्यसका घोडा त बलिया राम्रा मजाका छन्, अरूका घोडा लुतेहरू छन्, लुते छन्। अनि केटालाई राजाले सोधेछन्, होइन क्या हो तेरो कुरा, तेरा घोडा त बलिया छन्, अरूका लुते छन् भन्दाखेरि उसले भनेछ, महाराज म तपाईँले जति दाना दिनुहुन्छ सबै खुवाउँदछु, तर यिनीहरू चाहिँ ती दाना खुवाउँदा रहेछन्, यिनीहरू चाहिँ ती दाना बेचेर आफू मजा खुसी गर्दा रहेछन् भनेछन्। तर ती गोठालाहरू अगाडिका ती काम गर्ने अगाडिका ती अरू घोडा हेर्नेले चाहिँ भनिया रहेछन्, है हामी जस्तै गर, त पनि दाना बेच अनि पैसा कमाइन्छ, तिनी पैसाले हामीले धनी हुनुपर्छ भनेका रहेछन्। तर उसले त्यो गरेन, किनभने उसले गुरुले भनेको सम्झ्यो त बाटा जाँदा सन्तले भनेको थियो अर्काको चिज त्यसै भेटियो भने नचलाउनु है, त्यसलाई गोबर सम्झिनु भनिएको थियो। त्यही कुरा मनन गरेर उसले ती घोडालाई सबै दियो। अनिखेरि यसको रहस्य के हो भन भनेर राजाले उसलाई खै गर्दाखेरि, महाराज म तपाईँका एक्लै त यो भन्दिनँ, ती सबै गोठालाहरूलाई यहाँ ल्याएर भन्ने हो भने म भन्छु भनेपछि सबै गोठालाहरू भेला पारेर राजाले सोधे र त्यसलाई भन्न लाए। भन्न लाँदा महाराज यी सबैले तपाईँले दिएका चनाहरू लगेर बेच्दछन् र रातभरि रक्सी खाएर बस्छन् भनेपछि ती सबैलाई कारबाही गरेर त्यो केटालाई नाइके बनाइदिए। अब नयाँ केटो नाइके भयो। नाइके भएपछि सबै अब ती अरू गोठालाहरूको पनि हेरचाह गर्नुपर्ने भयो। उसको क्या अरे अब घोडा हेर्ने काम सकियो, ती अरूको ड्युटी गर्नुपर्ने, अरूको देखभाल गर्नु, अरूलाई काममा खटाउनु पर्ने उसको काम भयो। त्यसैले ऊ अरू काम खटाउन थाल्यो। एक दिन यसै क्रममा अब को के गर्दैछ भनेर उसले डुलेर चियो गर्दै हेर्दै जाँदाखेरि त एउटा जुन अस्ति त्यो उसलाई काम दिएर जाने केटा त राजकुमारीसँग लभ परेको रहेछ। राजकुमारीसँग एक्लै कोठामा उनीहरू गफ गरिरहेको देखेपछि अब ती केटाकेटीले पनि देखेपछि अब के गर्ने त भन्दाखेरि अब यो कुरा त राजालाई भनिदिउँ कि भन्ने जस्तो लाग्यो। तर उसले सम्झ्यो कि हौ कसैका गोप्य कुरा चाल पायो भने कसैले नभन्नु भनेको छ भनेपछि ऊ चुप लागेर बस्यो, कसैलाई कुरा सुनाएन। तर यता राजाकी छोरी राजकुमारीलाई चाहिँ पिर के पर्यो त भन्दा अब यो कुरा चाहिँ बाउले सुन्ने भएर हाम्रो चाहिँ अब बिजोग पार्ने भयो, बाउले मार्ने भयो भनेपछि राजालाई त्यो कुरा पुग्नु अगाडि नै ऊ रुँदै कराउँदै गएर बुवालाई भनी, बुवा बुवा यो त फटा मान्छे रहेछ, यसले त मलाई यसो गरो त्यसो गरो बलात्कार गर्न खोज्यो, यसलाई त यहाँ हाम्रा के अरे काम दिएर राख्नु हुँदैन, यसलाई त खेद्नु पर्दछ, यसलाई त मार्नुपर्छ बुवा, यसलाई मार्नु भएन भने म तपाईँसँग बोल्दिनँ पनि बस्दिनँ पनि केही पनि खान्न भनेर घुर्की लगाई। बाबुले एक्ली छोरी, राजाले अब राजाले के भन्नुहुन्छ, म कारबाही गर्छु भनेर कारबाही गर्नेपट्टि लागे। तर राति राजा सुतेका बेला उनले सोचे, हो मैले यसलाई त कारबाही गर्दछु, अब भोलि म मार्दछु, मार्दाखेरि जनताले सोध्लान् त्यो काम गर्ने मान्छे के भएर मऱ्यो, तिम्रो नाइके के गरेर मऱ्यो भनेपछि त मलाई त बिजोग हुन्छ, बिजोग भएपछि मैले के गर्ने भनेपछि उसले नयाँ एउटा बुद्धि खियाएछन् र राति नै एउटा कसाईका छेउमा गएर कसाईलाई भनेछन्, ए सुन त, भोलि म एउटा मान्छे पठाउँदैछु, त्यो मान्छे तिम्रो छेउमा आएपछि त्यसको टाउको काटेर बोरामा हालेर राख्नु भनेर भनेछन्। त्यही हिसाबले राजाले भोलिपल्ट बिहान त्यो केटालाई बोलाएर जाऊ जाऊ नानी, त्यो बगरे कहाँ कसाई कहाँ गएर एउटा काम छ गरेर आऊ भनेर छन्। केटो सरासर गयो, सरासर गयो, तर बाटामा सत्सङ्ग हुँदै रहेछ, भजन कीर्तन हुँदै रहेछ। त्यहाँ चाहिँ उसका साथीहरू बसेका रहेछन्। नानी एकछिन यता आऊ त, कहाँ हिँडेको तिमी, हतार नगर न, एकछिन आऊ भन्दा होइन मलाई त राजाले यस्तो काममा पठाएको छ, धेरै हतार छ, म त गएको भनेको। तर उसले के गरे त भन्दाखेरि अब राजाको कुरालाई पनि उसले एकपल्ट बिर्सेछन् र त्यो गुरुको कुरा सम्झेर, ती सन्तका कुरा सम्झेर, आहा गुरुले भनिएको थियो बोलाएका ठाउँमा एकछिन बस्नुपर्छ भनेको, ऊ एकछिन गएर त्यहाँ यसो गफ गर्नुभएको, भजन कीर्तनमा उसलाई मोह भएछ, भजन कीर्तन सुन्न थाल्दाखेरि आधा घन्टा 45 मिनट समय बितेको चालै पाएनछन्। उता राजाले सम्झे त्यो अघि नै गयो, कसाईले अघि त्यसको टाउको काटेर झोलामा हालिसकेको छ भनेर सम्झे र अनिखेरि के अरे अर्कालाई जुन त्यो केटीको लभर थियो, राजकुमारीको लभर थियो, त्यसलाई चाहिँ जाऊ त बाबु त्यहाँ गएर मैले एउटा सामान भनेको थिएँ लिएर आऊ भनेर पठाए। अब ऊ हतार हतार गयो, गर्दा हतार हतार गएपछि ती कसाईले पहिले त उही पुग्यो, पुगेपछि ला राजाले भनेको यही मान्छे रहेछ भनेर उसले काटेर बोरामा टाउको हालेर बन्द गरेर राखिदिए। एकछिन पछाडि अघि त्यो भजन कीर्तनमा भुलिएको जुन यता नयाँ केटो थियो त्यो केटाले चाहिँ अब नाइके, त्यो नाइकेले चाहिँ हतार भयो भनेर कुद्दै कुद्दै गयो, गएर बगरे कहाँ पुग्ने बित्तिकै बगरेले अथवा त्यो कसाईले के गर्यो त भन्दाखेरि, नानी त्यो झोला छ त्यही झोला लिएर जाऊ, त्यो बोरा छ त्यही लिएर जाऊ भनेपछि बोरा बोकेर ला यही काम रहेछ भने बोकेर ल्याएर राजालाई अगाडि राखिदियो। राखिदिएर राजाले अब त्यो बोरा खोलेर हेर्दा त केटो त टाउको त अर्कै छ, राजकुमारी पनि ती छेउमा थिए। राजकुमारी अब त्यहाँ रोन कला कोलाहल गरेर रुन थाली। के भयो भनेर बुझ्दाखेरि त भरे राजासँग त्यो राजकुमारीले भने कुरा यस्तो यस्तो थियो, मैले यस्तो गरेको थियो भन्दाखेरि राजाले भरे त्यो राजकुमारीलाई अब त्यागिदियो भनौँ, घरबाट निकालिदियो। निकालिदिएपछि अनिखेरि त्यो जुन केटो नाइके घोडाको अथवा त्यहाँको नाइके भएको थियो त्यसलाई राजा बनाइदिएर राजा स्वयं अब सन्यास भएर बाहिर निक्लिएको प्रसङ्ग आउँछ। पछि अब बाबुले धन कमाएर आउनु भनेको छ भनिया, अनि धन कमाएर राजा भइसकेपछि प्रशस्त धनी भयो भनेपछि बाबु सम्झेर केटो अगाडि जाँदाखेरि सन्यासीसँग बाटा भेट भयो फेरि। र सन्यासीलाई सोध्यो, महाराज तपाईँ त सन्त महन्त ज्ञानी सबै थोक त्याग गरेको, तपाईँ त ब्रह्मचारी सबै त्याग गरेको, न धन सम्पत्ति केही पनि नचाहिने मान्छे, तर मसँग त्यति बेला तपाईँले ती चारवटा असर्फी पनि लानुभयो, माग्नुभयो, यो कारण के हो? यो रहस्य मैले बुझेको छैन, किनकि साधु सन्त महन्तहरूलाई त रुपियाँ पैसा चाहिँदैनन्, यो क्या हो भनेर भन्दाखेरि, नानी शिक्षा सित्तैमा कसैले लियो भने त्यसलाई सदुपयोग गर्दैन, त्यसैले मैले तिमीलाई मूल्य लिएँ, सायद त्यही मूल्य लिएकै कारणले गर्दा तिमीले प्रत्येक कुरालाई दिमागमा राखेर आज यो अवस्थामा पुग्यौ र कुनै कुरा सित्तैमा लिनु हुँदैन, यही हो, त्यसैले तिमीबाट मैले असर्फी लिएको भनेपछि ती युवा, ती राजा, नयाँ राजा पनि खुसी भए, बाबु समक्ष आए, बाबुलाई पनि आफ्नो देश लगे, सबै परिवार गएर उहाँ राज काज गरेर बसे। हवस् त, मेरो कथा कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्टमा राम्रो लेखिदिनुहोस्। आजलाई यति नै, फेरि अर्को कथामा यस्तै रोचक कथामा भेट हुनेछ। हवस् त, बिदा। राधे राधे, प्रणाम।